ल जाउँ एक नम्बरबाट अब। ल के रहेछ हेर्नु त सबैले। 1 र 2 मा के रहेछ? थाउम खुरुल इल्को छ है, निम्न हरफलाई पढेर मोसी ध्यान के को बारेमा खुरिन्जी हरफ हो खोरुसिप्सियो भनेको छ, छान्नुहोस् भनेको छ। ल त एकचोटि हेर्नु त कति नमिल्छ होला, एकचोटि ट्राई गर्नु एकचोटि। यहाँनिर कसले आइडी पासवर्ड माग्नु हुँदै थियो? ल त कति नमिल्छ होला हेर्नु त। ल ल के भनेको हेरौँ ल, पहिला अप्सनहरूलाई हेरौँ। सिसल भनेको त सुविधा हो नि त, सेवा सुविधाहरू है। अब ख्वाली भनेको त रेखदेख अथवा व्यवस्थापन भन्दा पनि भयो। अनि छाङ्गो ख्वाली छ, छाङ्गो भनेको त गोदाम हो नि त, को रेखदेख। अनि छाक्तोङ भनेको त यो त ल सञ्चालन पाम्बब भनेको तरिका, यानि कि सञ्चालन गर्ने तरिका। र छुई भनेको सावधानी का साहाङ भनेको कुरा है। ल सावधानीका कुराहरू रहेछ। ल ल के रहेछ हेर्नु त। सेङसान हान हेर्नु त, सेङसान हादा भनेको त उत्पादन गर्नु हो नि त है। ल सेङसान हान उत्पादन गरेको हेफुमुन सामान चाहिँ छाङ्गोए, छाङ्गो भनेको गोदाममा, ओन्दो भनेको तापक्रम भयो टेम्परेचर, युजी हादा भने कायम गर्नु, युजी हेस कायम गरेर ख्वाली हादा रेखदेख गर्नु अथवा व्यवस्थापन गर्नु भन्नुहोस्, ख्वाली हेया हामीदा रेखदेख गर्नुपर्छ अरे। हेर्नु के भन्दैछ, उत्पादन गरिएको सामान चाहिँ के अरे गोदाममा तापक्रमलाई चाहिँ कायम गरेर चाहिँ रेखदेख अथवा त्यहाँनिर व्यवस्थापन गर्नुपर्छ अरे। मुल्गनदुल भने सामानहरूलाई ओम्ग्य नोथा है, ओम्गिदा भनेको त ओसार्नु हो नि त। अब ओम्ग्य नोखुल्ते छ है, ओम्ग्य नोहुल्ते भनेको त ओसारेर राख्ने बेला, विहम हादा भनेको त खतरा हुनु हो नि त। अब विहम हाल सुई सुने खतरा हुन सक्ने भएकोले नमु भने एकदमै नोप्के साथा है, नोप्के भने उच्च अग्लो, साथा भने थुपार्नु हो नि त। जी आन्दोरो खास यसले नहुने गरी यानि कि नगर्ने गरी, यानि कि थुपार्नुको नथुपार्ने गरी गर्नुहोस् भनेको त सकेसम्म चाहिँ अग्लो चाहिँ नथुपार्नुहोस् भनेको छ। अब यो त अरू त मिल्दैन, असुविधाको रेखदेख मिल्दैन, गोदामको रेखदेख पनि मिल्दैन, सञ्चालन गर्ने तरिका पनि होइन। यो चाहिँ के हो, सावधानीका कुराहरू हो नि त। भने यहाँनिर अझै मजाले स्पष्ट यो सेकेन्ड सेन्टेन्सले खुलाइदिएको छ। सामानहरूलाई चाहिँ ओसारेर राख्ने बेलामा चाहिँ खतरा हुन सक्ने भएकोले है एकदमै अग्लो थुपार्यो भने, साथा थुपार्नु हो नि त, थुपार्यो भने नथुपार्ने गरी गर्नुहोस् भनेको, सकेसम्म चाहिँ अग्लो नथुपार्नुहोस् भनेको हो नि त। ल अब जाउँ यसै गरी तलतिरपट्टि हेर्नु त के रहेछ 2 नम्बरको एकचोटि। छिलछुन भनेको त ल 70 वर्षको जन्मदिन हो नि त होइन। ल अथोल जान्सी भनेको के हो यो? ल पहिलो जन्मदिन भने बच्चा जन्मिएपछि 1 वर्ष पुगेपछि मनाइने जन्मदिनको पार्टी। ल फेरि पछाडि पार्टी पनि है।
अनि यसलाई वान गाप बनाउनु ल। यो चाहिँ के हो त? 60 वर्षको जन्मदिन। र फेगिल भनेको त के त? 100 दिन अथवा 100 दिनमा यसो केही बच्चाहरूलाई चाहिँ केही कार्यक्रमहरू गर्ने हुनसक्छ। ल के रहेछ त एकचोटि हेर्नु त। यो त यहाँनिर लेखिसक्दा ल ल अप्सन लेखिसक्दा एन्सर आइसक्यो। कति न मिल्छ होला त? ल ल लेख्नु त। ल अब यसमा त यो जुन 60 र 70मा तपाईँलाई कन्फ्युजन हुन्छ भने है, छिलसुन भनेको कति वर्ष हो, हन्काप भनेको कति वर्ष भन्दा नर्मल्ली हामीलाई यो ओल्ड एजको जम्मा दुईवटा बर्थडेहरू छ नि त, दुईवटा जन्मदिनहरू। यसलाई सजिलो गरी के बुझ्ने भन्दा अब 70को 7लाई क्या, अब छिल भनेको त 7 हो नि त, हो त्योबाट सम्झिने छिलसुन भनेको 7को यानि 70 र हन्काप त यता 60 त्यतिकै पनि भइहाल्छ छिलसुन आइसकेपछि। ल जाउँ के भनेको रहेछ। हाङ्गुकै छ कोरियामा सारामी भने मानिस, मान भने कम्तीमा भन्नु खोजेको ल यो। ल कम्तीमा है। अब 60 वर्ष भन्दा के भन्ने त है, 60 वर्ष नर्मल्ली हाम्रो 20 भन्दा के भन्नु पर्यो सुमुल, 30लाई सरुन, माहुन, सुइन, येसुन भन्नु पर्यो नि त यसरी होइन त। अवश्य भन्ने यसले वर्ष जनाउँछ। थोइनुन हुने, हेरुल भने वर्षलाई, खिनियम हान सम्झना गर्ने अथवा मनाइने भन्नुहोस्, सेङ्गिल छानसिम्निदा जन्मदिनको पार्टी हो अरे। छन्थोङ जगुरो है, छन्थोङ जगुरो भनेको परम्परागत रूपमा। ल
राम सर आज।
ल परम्परागत रूपमा आजु भने एकदमै छुङ्योहान सेङ्गिल्लो महत्त्वपूर्ण जन्मदिनको रूपमा यज्ञजिदा भनेको मान्नु। ल ल मान्नु भन्नुहोस् अथवा ठान्नु भन्नुहोस्। ल मानिन्छ र भन्नुहोस् अथवा ठानिन्छ र खाजोगदुरी परिवारहरू मोय भनेको भेला भएर असङ्देहान विशाल ठुलो, ल विशाल भन्नुहोस् अथवा भव्य भन्नुहोस् अथवा ठुलो छान्छिल भनेको पार्टी चाहिँ यरजुनुन मनाइदिने भन्नुहोस् अथवा आयोजना गर्ने गसिमिला कुरा हो भन्ने बित्तिकै यो त कति नम्बर भयो, अलरेडी पनि आइसकेको छ नि त वान गाप है। ल जानुहोस् अब तलतिरपट्टि 3 नम्बरको ल एकचोटि हेर्नु त तपाईँहरूले हेर्छ, यहाँनिर को जोडिनु भएन जस्तो छ, रोक्नु है। ल त हेर्दै गर्नु त तपाईँहरूले हेर्छ। कति रहेछ एन्सर हेर्नु त? 4 नम्बर हो। ल के भनेको छ 3 र 4 मा हेरौँ ल। थाउम खोरुल इल्को छ हेर्नु त, निम्न हरफलाई पढेर नेयोङवा खातुन विषयसँग उस्तै गसुल कुरालाई खोरुसिप्सियो भनेको छ, छान्नुहोस् अरे। ल के भनेको रहेछ? पोथोङ भनेको प्राय, छादोङ छाएनुन है कार गाडीमा चाहिँ अथवा गाडीमा भन्नुहोस्, खिरुम भनेको तेल हो नि त, पेट्रोल डिजेलहरू, इना अथवा खासु भने ग्यास नसुम्निँदा हालिन्छ अरे, नथाको हो नि त हाल्नु, हालिन्छ अरे। खुरन्दे तर 요즘은 भने आजकल चाहिँ 전기로 हैन, 전기 भनेको त विद्युत हो नि त, रो भनेको द्वारा अथवा विद्युतले, खानुन भनेको जाने भन्दा यहाँ चल्ने भन्नुहोस् नि, 자동차가 गाडी चाहिँ 나왔습니다 आएको छ अरे है। के छ अरे प्रायः चाहिँ गाडीहरूमा चाहिँ तेल अथवा ग्यासहरू भरिन्छ यानि कि हालिन्छ अरे, तर आजकल चाहिँ विद्युतबाट चल्ने है गाडीहरू चाहिँ आएको छ अरे। 전기 자동차는 जुन इलेक्ट्रिक इभी गाडीहरू हो नि त अहिलेको है, विद्युतबाट चल्ने चाहिँ आजु भनेको एकदमै 조용할 뿐만 아니라 छ भने त शान्त मात्र नभएर है। नर्मली अब यसमा तपाईँहरूले बुझ्नुपर्ने कुरा नर्मली नाउनहरूमा लागेर आयो भने चाहिँ यसले पुनमान आनिरा भनेर आउँछ, सरी आना भएछ। ल नाउनहरूमा लागेर आयो भने चाहिँ पुनमान आनिरा। यदि अब यही चाहिँ फेरि भबहरूमा यानि कि भबको धातुहरूमा लागेर आउनु पर्यो भने ल अथवा उल अनि पछाडि पुनमान आनिरा भनेर यसरी लागेर आउँछ। यसले त नर्मली के भयो मात्र नभएर भन्ने अर्थ लाग्छ नि त। अब यहाँ हेर्नु त आजु भने एकदमै छोयोङ हादा भनेको त शान्त हुनु हो नि त। छोयोङ हाल पुनमान आनिरा शान्त मात्र नभएर थारुन छाए अरू कार अथवा अरू गाडीको फिहेस भनेको तुलनामा कम्पेयरमा है। ल अरू गाडीको तुलनामा चाहिँ ख्यङजेजक इम्निदा हो। ख्यङजेजक भनेको त ख्यङजे भनेको त आर्थिक हो नि त। ल आर्थिक पक्ष चाहिँ राम्रो हुनु भन्ने अर्थ लाग्छ ल यसले। अब आर्थिक पक्ष राम्रो हुनु भने पैसाहरू सेभिङ, धेरै तेलहरूमा खर्च हुँदैन हैन, त्यही भन्न खोजेको। आर्थिक रूपमा चाहिँ राम्रो हुनु, आर्थिक पक्ष राम्रो हुनु, आर्थिक पक्ष चाहिँ राम्रो हुन्छ अरे खुरिगो। अनि 환경에도, 환경 भनेको वातावरण हो नि त, मा पनि 좋습니다 राम्रो हुन्छ अरे। 그래서 त्यसैले 요즘 भनेको आजकल 전기 자동차가 भने इलेक्ट्रिक गाडीहरू इभी गाडीहरू चाहिँ 인기가 많습니다 लोकप्रियता धेरै छ अरे। अब जाउँ के रहेछ भने एक नम्बरमा 요즘은 आजकल चाहिँ 가스 사용하는 भने ग्यास प्रयोग गर्ने 차가 गाडी 나왔습니다 आएको छ अरे। भन्दा यो त होइन, अहिले त केबाट इलेक्ट्रिक यानि विद्युतबाट चल्ने इभी गाडीहरू हो नि त। ल मैले सबैलाई माइक अफ गरेँ, ल आवाज आयो। अब जानुस् के छ दुई नम्बर हेर्नु त, 전기 자동차 भनेको इभी गाडीहरू हो नि त, इलेक्ट्रिक विद्युतबाट चल्ने गाडी। 때문에 भनेको ले गर्दा अथवा कारणले 환경 오염이 छ होइन, 환경 भनेको वातावरण, 오염 भनेको पोल्युसन। ल ल प्रदूषण, वातावरण प्रदूषण। असीम हादा भनेको त जटिल हुनु हो नि त, गम्भीर हुनु। ल मैले यतापट्टिको मेटेँ ल तपाईँहरूलाई। असीम हादा भनेको त गम्भीर हुनु हो नि त, जटिल हुनु। ल सिम हादाको हो नि त यो, सिरियस हुनु, गम्भीर हुनु है। अब यहाँ अजिदा आजिदा ग्रामर छ। अब अजिदा आजिदाले के हुन्छ त हेर्नु, धातु प्लस अजिदा अथवा आजिदासँग रिलेटेड ग्रामरहरू त कुनै पनि कुराहरू चाहिँ हुँदै जानु भनेको अघि जुन जुन अवस्थामा थियो अगाडि त्यो अवस्थाभन्दा चाहिँ फरक तरिकाले चाहिँ परिवर्तन हुँदै जानु भन्ने अर्थमा, परिवर्तन हुनु भन्ने अर्थमा चाहिँ प्रयोग गरिन्छ। अब हेर्नु त इभी गाडीहरूको कारणले गर्दा चाहिँ अहिले वातावरण प्रदूषण चाहिँ एकदमै गम्भीर भएको छ अरे, भनेको धेरै जुन वातावरणलाई चाहिँ असर पोल्युटेड गरेको छ अरे। भन्दा यो त होइन, वातावरण मैत्री हो यो त। अनि खिरुम छानुन भनेको तेलबाट चल्ने गाडी चाहिँ छोयोङ हाल पुनमान आनिरा हेर्नु त शान्त मात्र नभएर है, शान्त मात्र नभएर ख्यङजेजक इम्निदा भनेको आर्थिक पक्ष पनि राम्रो छ अरे। भन्दा यो त यसबाट त होइन, तेलबाट चल्ने त है। र अर्को के छ 4 नम्बर छोइगुने, छोइगुन भनेको हालसालै रिसेन्टली है। अछुल्सी थेदा भनेको त सार्वजनिक हुनु। ल अब सार्वजनिक हुनु भनेको अहिले चाहिँ पब्लिसिटी हुनु क्या, अहिले भर्खर चिनिनु भन्नु खोजेको। अब हालसालै सार्वजनिक भएको छानुन गाडी चाहिँ सिजाङुल, सिजाङ भनेको बजारलाई चाहिँ हुइप सुल्दा छ नि, कब्जा गर्नु भन्नु न, अथवा यसले चाहिँ जुन बजार तताउनु भन्नु अर्थ लाग्छ। सिजाङुल हुइप सुल्दा ल। अब यसले कुन तरिकाले बुझ्नुहुन्छ है, जस्तै अब बजार तताउनु भन्दा बुझ्नुहुन्छ कि अथवा बजारलाई कब्जा गर्नु है, अथवा बजारलाई कब्जा गर्नु भनेको यसको चाहिँ क्रेज चाहिँ अहिले एकदमै बढ्नु भन्नु खोजेको हो नि त। सिजाङुल हुइप सुल्को इसुम्निदा भनेको बजार तताइरहेको छ अरे अहिले यो कुन गाडीले, अहिले भर्खरै प्रकाशित भएको अथवा सार्वजनिक अहिले निस्किएका, भर्खरै निस्किएका गाडीले चाहिँ बजार तताइरहेको छ भने यो इभी गाडीहरूले चाहिँ अहिले बजार तताइरहेको छ अरे भन्दा यही मिल्छ। अब जाउँ त्यसो भए 4 नम्बरमा। ल त एकचोटि हेर्नु त तपाईँहरूले कति नम्बर मिल्छ यसको एन्सर। यसो आफूलाई लागेको नम्बर जम्मैले यसो लेखेर पठाउनु है। मिल्नै पर्छ भन्ने छैन, आफूलाई कुन लाग्छ गेस गर्ने। यहाँ भनिदिने त म छँदैछु नि, टेन्सनै नगर्नु नि। आफूलाई चाहिँ के लाग्छ त त्यो चाहिँ लेखेर पठाउनु त। ल जाउँ, के रहेछ अलिकति जुम गरौँ। ल के भनेको छ भन्दा हाङ्गुगेन कोरियामा चाहिँ खेसिनग्योर, खेसिनग्यो भनेको त क्रिस्चियनिटी हो नि त, क्रिस्चियन। ल इसाई धर्म होइन, क्रिस्चियन धर्म। अब मिन्नन भनेको विश्वास गर्दा धेरै छ अरे है। थाउमुरो भनेको त्यसपछि भनेको त्योसँग जोडिएर पछाडि चाहिँ फुल्ग्यो भनेको त बौद्ध धर्म भयो, अनि छन्जुग्यो भनेको त क्याथोलिक धर्म हो नि त। ए भनेको निम्निदा अरे क्रिस्चियन अनि बौद्ध भएछ। अनि के छ हेर्नु त, इस्लाम के हो भनेको इस्लाम धर्म दुङ आदि खिथा छोङ्ग्योर भनेको अन्य जुन चाहिँ धर्मलाई छोङ्ग्यो भनेको धर्म हो नि त। अमिन्नन सारामुन विश्वास गर्ने मानिस चाहिँ आज एकदमै छक्सुम्निदा थोरै छन् अरे, नहुने चाहिँ होइन, एकदमै कम्ती छन् अरे है। ल सिन्जा जुङ्गेनुन, सिन्जा भनेको त विश्वासी हो नि त, अनुयायी। ल विश्वासी भनेको धर्ममा विश्वास राख्ने मान्छेहरू, जुङ्गेनुन मध्येमा चाहिँ नामसङ भनेको त पुरुष हो नि त, धेरै छन् अरे। अनि नाइगा छगुन भनेको उमेर कम भएका साराम बोधा मानिसभन्दा नाइगा मानुन सारामे उमेर धेरै भएको मानिसको फ्युल भनेको चाहिँ अनुपात, ल पर्सेन्ट रेसियो के भन्नुहुन्छ है, अनुपात नोप्सुम्निदा। अझै मजाले यहाँ म तपाईँहरूलाई पोइन्ट आउट गरिदिन्छु। ल अहिलेसम्म पढ्दै गर्दा सबभन्दा हाइएस्ट यो भयो है। अब अनुमतै भन्दाखेरि केटा भन्दा चाहिँ के छ, केटी धेरै छ, अनि उमेर धेरै भएको छ नि त, उमेर थोरै भएको भन्दा उमेर धेरै भएको मान्छे छ है। अब जाउँ।
그런데 तर 종교를 가진 है, 종가진 भन्ने मानेको 사람보다는 है, धर्म मान्ने मानिस भन्दा चाहिँ 종교가 없는 भनेको धर्म नभएका भनेको धर्महरूमा आस्था विश्वास नराख्ने 사람이 भन्ने मानिस मान्छु भने अझ धेरै छ अरे। ल ल के रहेछ त? अब जाउँ तलतिरपट्टि। अप्सन नम्बर 1 यसङ सिन्जाई भने महिला विश्वासीको सुगा भनेको सङ्ख्या। ल कोही बेला सु हुन्छ, यो सुसँग पछाडि गा त प्रिपोजिसन मात्रै हो नि त। नामसङ सिन्जा बोदा हेर्नु है, महिला जुन चाहिँ अनुयायीहरूको सङ्ख्या चाहिँ भनेको महिला जुन धर्मलाई विश्वास गर्ने महिलाहरू छ है, उनीहरूको सङ्ख्या चाहिँ केटाको भन्दा पुरुषहरूको अनुयायीको भन्दा विश्वासीको भन्दा चाहिँ होलसिन निकै थ मान्सुम्नी अझ धेरै छ अरे। भन्दै त यससँगको ठिकै होला। अब के छ अर्को हेर्नु त, हाङ्गुकी छ कोरियामा खाजाङ छगुन भनेको सबैभन्दा कम्ती सिन्जारुल खाजिन भन्ने विश्वासी भएको जुन फलोवर्सहरू भएको छोङ्ग्योनुन धर्ममा त सेकेन्ड हाइएस्ट हो नि त, यो पनि यो मिलेन। छोङ्ग्योका अम्नुन सारामी धर्म नमान्ने अथवा धर्म नभएका मानिस भन्नुहोस् अथवा धर्म नमान्ने मानिस छोङ्ग्योरुल खाजिन सारामबोधा भनेको धर्म मान्ने मानिस भन्दा चाहिँ कम्ती कम्ती त होइन धेरै पो छ है। अब भए 4 नम्बरमा नायिका छगुन सारामी उमेर सिनाङुल छ। हेर्नु त, सिनाङ भनेको के त? धार्मिक आस्था भन्नु न अथवा विश्वास। ल के रहेछ सिनाङ भनेको? धार्मिक आस्था है, अथवा आस्था मात्रै भने पनि अथवा धार्मिक विश्वास भन्नुहोस्। खाजिन भएको ख्यङ्गुका अवस्था चाहिँ थ मान्सुम्नी अझ धेरै छ अरे भन्दा नभएको चाहिँ धेरै छ नि, त्यो भएर यो पनि मिलेन। अब जाउँ त्यसो भए तलतिरपट्टि 5 देखि 6 मा के रहेछ हेर्नु त। थाउम सल्म्यङुरो निम्न व्याख्याद्वारा मानुन अविरुन मिल्ने शब्दावली खोरुसिप्सियो छान्नुहोस् अरे। ल छान्ने तपाईँहरूले पहिला सबैले आफूलाई के लाग्छ यहाँ हेरौँ है, अब को कोले पठाउनु हुँदो रहेछ। आवाज आएको छैन, रोक्नु है त। अहिले आवाज कस्तो आइरहेको छ? ठिक छ अहिले आवाज? अघि के नेट स्लो भएर होला। ल ओके, ल के रहेछ त अब हेरौँ। अप्सन नम्बर 1 लाई हेरौँ पहिला। अब छागप त चाट्रामै छ भनिराख्नै परेन। छागप भनेको त काम हो नि त, थोकु भनेको औजार। ल कामका औजार, थोकु भनेको औजार भयो नि त है। 3 नम्बरलाई हेरौँ, यता अहिले हेरौँ ल। छागप भनेको काम भएको, थेदो भनेको बानी, काम गर्ने बानी। र छागप थिसी छ नि, कामका थिसी भनेको त निर्देशन हो नि त, यसो गर्नुहोस् उसो गर्नुहोस् भन्ने टाइपको। र छागप भनेको कामको हेन ह्वाङ भनेको अवस्था, अवस्था भन्नुहोस् अथवा वर्तमान अवस्था। यो चाहिँ केबाट आएको भन्दा हेर्नु ल, यो हेन्जे भनेको त अहिले हो नि त, वर्तमान। अनि यो चाहिँ साङ वाङ भनेको अवस्था हो नि त है। अनि हेन्जेको हेन अनि साङवाङको साङ, यसरी वाङ अथवा हेनह्वाङ भनेको त वर्तमान अवस्था अथवा अवस्था भन्नुहोस्। ल के रहेछ त हेरौँ अब, कति नम्बर रहेछ यसको एन्सर? 5 को कति हो ल त भन्नु त, कति हो यसको एन्सर पहिला? ओके, ल के रहेछ? ओनुल भनेको आज, हेया हाल भने गर्नुपर्ने, इरी मानसुम्निदा काम चाहिँ धेरै छ अरे। अब सारियो भनेको त दाना हो नि त। छमगमदो हेया हागो है, चेक जाँच पनि गर्नुपर्ने भएर थुक्सा छङसोदो गोठको सरसफाइ पनि हेया हाजिमान गर्नु परे तापनि है, हेया हाजिमान छ नि त, गर्नु परे तापनि थारासिनुन है, थाराजी चाहिँ आजिक भनेको अझै। अब फुन्योरुल छिउदा भनेको त फुन्यो भनेको त गोबर हो नि त, अब छिउको इस्युम त हटाइराख्नु भएको छ अरे। भन्दा त यो त के हो, यो त औजारमासँग रिलेटेड छैन, बानी पनि छैन र निर्देशन पनि यसो गर्नुहोस् उसो गर्नुहोस् पनि भनेको छैन नि त। निर्देशन भनिसक्ने बित्तिकै यो त के हो, कामको वर्तमान अवस्था अथवा अवस्था भन्नुहोस्। ल जानुहोस् अब तलतिरपट्टि के रहेछ ल त, कति नमिल्छ होला? हिंसा भनेको पर्व है अथवा कार्यक्रम भन्नुहोस्। अनि मोजिब भनेको भर्ना, नाल्सी मौसम भयो र खेजल भनेको त के हो, ऋतु भयो नि त, सिजन होइन। ल 4 4 4 के रहेछ हेरौँ ल। अब इल्नियन हेर्नु त एक साल है। अब खिउए फेनुवा भने खिउ भनेको त एकैचोटि खिउए फेनुवा भनेको जलवायु परिवर्तन है। के रहेछ? खिउए फेनुवा भनेको जलवायु परिवर्तन। ए तारा भनेको अनुसार नानुन भनेको के त नानुदाको हो नि त, नानुदा भनेको त विभाजन गर्नु, बाँड्नु अथवा विभाजन गर्नु है। अनि विभाजन गरिएको खिगानुल अवधिलाई उइमी हाम्य जनाउँछ र इल्बान जगुरो भनेको सामान्यता नर्मल्ली, फोम भने बसन्त, यरुम ग्रीष्म, खाउल शरद र खेउल शिशिर। ने खाजी रो भने खाजी भनेको त प्रकार हो नि त, चार प्रकारमा चाहिँ खुबुन थेम्निदा छुट्याइएको छ अरे अथवा छुट्याइन्छ अरे है। खुबुन थेदा भनेको त छुट्याउनु हो नि त। ल खुबुन थैदा भनेको के रहेछ? छुट्याउनु भन्ने बित्तिकै अब यो त आँखा चिम्लेर हाल्दा भयो है। 4 नम्बरमा अझै सजिलोको लागि हिन्सको लागि अझै हामीलाई ऋतुहरूको नाम पनि दियो नि त है। ल जाउँ त्यसो भए अब 7 नम्बरमा। ल के भनेको छ 7मा हेर्दा, थाउम खुरिमुल फोगो भने निम्न चित्रलाई हेरेर मान्नुन थान भने मिल्ने शब्द न अथवा मुन्जाङ्गुल खुरुसिप्सियो वाक्यलाई चाहिँ छान्नुहोस् भनेको छ। कति नम्बर रहेछ लु भन्नु त्यसको? ल 3 नम्बर हो नि त, आइरहनु है। ल के रहेछ त हेर्नु त, सुरुमा हेयर दुराइय भनेको त हेयर ड्रायर हो नि त, यानि कि कपाल सुकाउने हो नि त हेयर ड्रायर है। अनि खासु भन्ने बित्तिकै के त ग्यास, रेइन्जी भनेको चुल्हा। ल ल चुल्हा भन्छ कि चुलो भन्छ, ल ग्यास चुलो। थारिमी भनेको त यो त नभनौँ मलाई। र 4 नम्बरमा के छ हेर्नु त, छक्युकी भने यो चाहिँ दुध दुहुने, ल दुध दुहुने मेसिन, दुध दुहुने मेसिन है। ल, कति नम्बर रहेछ? 3 नम्बर भयो। ल जाउँ अब तलतिरपट्टि 8 नम्बरमा के रहेछ हेर्नु त। थाउम जुङ है, निम्नमध्ये मिछुल छिन भने अन्डरलाइन गरिएको फुबुनी भाग मानुन मुन्जाङुल मिल्ने वाक्यलाई खोरुसिप्सियो छान्नुहोस् अरे। ल त के रहेछ एकचोटि हेर्नु त, कति नम्बर मिल्नु पर्ने हो? ल त ल 4 4 1 पनि आइरहेछ। ल त ल 4 4। ओके, ल के रहेछ हेरौँ। अब यसमा हेर्नु पर्दा पहिला अ आसँग रिलेटेड ग्रामरहरू छ नि त यहाँनिर जम्मै यो अन्डरलाइन गरिएकोमा होइन। अब यसलाई हेरौँ पहिला, थोरै यतापट्टि कोरौँ। अब अ आसँग रिलेटेड जति पनि ग्रामरहरू छ, जस्तै कि अब यहाँनिर हेर्ने भने कुन छ, अस आस र अदो आदोको रहेछ, अथवा जुनै गरे पनि भयो, अदो आदो पछाडि जोड्ने हो। ल अस आसलाई गरौँ अथवा अदो आदो लाए पनि भयो। यदि अब धातुहरूको अन्त्यमा भनेको धातुमा स्वर चाहिँ यदि ओ अथवा आ थियो भने के लाउनु पर्यो? आसँग रिलेटेड ग्रामर लाउनु पर्यो नि त। अथवा अदो आदोलाई हेर्ने भने आदो भनेर यसरी लाउनु पर्थ्यो। अनि यदि इले इन्डिङ छ, इले इन्डिङ छ भने जस्तै कि मासिदाहरूको इलाई डाइरेक्ट के गर्छौँ हामी? यको फर्ममा चेन्ज गर्छौँ नि त। यदि य मासिदा आयो भने मास्यदो। तर यदि त्यहीसँग फेरि यता फाचिम भएको खण्डमा जस्तै कि उदाहरणको लागि हेर्ने हो भने इक्ता इले इन्डिङ छ, फाचिम छ भने त फेरि के लाउनुपर्छ यता? अदो लाउनुपर्छ नि त। अदो। अब इक्ता पढ्नुको इल्गदो पढे पनि यसरी हुन्छ। र यदि अब हाले इन्डिङ भएको खण्डमा हालाई पनि हामीले डाइरेक्ट केमा चेन्ज गर्छौँ? हेको फर्ममा चेन्ज गर्छौँ, हेदो है। अब यसै गरी यदि अब उ जस्तै कि फेउदाहरू अथवा दा काट्दाखेरि उ रहने हुन्छ नि त, अथवा जति पनि ब अनियमित क्रियाहरू भयो नि पछाडि स्वर आउने हुँदा ब त पछाडि गएर उमा चेन्ज हुन्छ। अब यहाँनिर हेर्नु त उले इन्डिङ छ भने हामी उलाई पनि डाइरेक्ट के बनाउँछौँ? वको फर्ममा बनाउँछौँ। त्यसै गरी यदि एले इन्डिङ छ यानि कि फोनेदा छिनेदाहरू छ नि त, यस्ता यो जुन चाहिँ स्वरहरू आएको खण्डमा पनि डाइरेक्ट ए नै बनाउँछौँ, यानि फोनेदाको फोनेदो, छिनेदाको छिनेदो, पठाए पनि बिताए पनि। र सँगसँगै लिएर त्यो बाहेकका अन्य स्वरहरू आएको छ भने चाहिँ हामी के लाउँछौँ? अदो लगाउँछौँ है। ल यति चाहिँ ध्यान दिनु पर्यो। यो मिचुल छिनमा एकदमै इम्पोर्टेन्ट हो है यो अ आसँग ग्रामरहरू। अब यहाँनिर हेर्नु त के छ, सुई छिरुल भने स्विचलाई, अब नेरिदा भनेको त झार्नु हो नि त, सुई झार्नु भनेको अफ गर्नु। अब यहाँनिर हेर्नु त अदो आधा ग्रामर लाउनु चाहिँ खोजेको छ, तर नेरिदामा चाहिँ यहाँ के चेन्ज हुनु पर्थ्यो भन्दा नेरियदो हुनु पर्थ्यो, तर यहाँ छैन, नभएकोले गर्दा सेन्टेन्स मिल्दैन नि त। ल सुई छुरुल नेरियदो हुनु पर्थ्यो झारे पनि है। छाक्तुङ भनेको त सञ्चालन, थैदा भनेको हुनु। ल छाक्तुङ भने सञ्चालन, ल ल सञ्चालन यानि कि चल्नु भन्नु खोजेको, सुई झारे पनि चल्छ भन्नु खोजेको, तर यो ग्रामेटिकल मिस्टेक। अब छङसुरुल भने सरसफाइ, नमु भने एकदमै, आन त नेगेटिभ भइगयो। अब हास अरे, अब हादाको त के हुन्छ हामी हेको फर्ममा बनाउनु पर्यो, आन हेस भएको भए चाहिँ मिल्थ्यो, तर यहाँनिर छैन। फाङी थरप सुम्निदा, फाङ भनेको कोठा, थरप्ता भनेको फोहोर हुनु है, फोहोर छ अरे। सेन्टेन्स अथवा ग्रामेटिकल मिस्टेक छ यहाँनिर। 3 नम्बरमा हेर्नु त के छ, वैशाखा कम्पनी आजु भने एकदमै फापस छ है। अब यहाँ चाहिँ के हुनु पर्थ्यो भन्दा यसलाई पनि तपाईँहरूलाई म बुझाउन चाहेँ अलिकति। जस्तै कि हाम्रो जति पनि यो उभवहरू छ है, उभवमा के गर्छौँ हामी, जस्तै कि यो फापुदालाई नै हेरौँ। यदि अ आसँग रिलेटेड अथवा यहाँनिर के छ, अस आस लगाएको छ होइन। ल अस आसलाई नै हेरौँ। अब यसरी ग्रामरहरू जोड्ने हुँदा यो ब भबको हाम्रो रुल्स के छ भन्दा दा काटिन्छ, दा काटेर धातु त छँदैछ, अनि धातुमा आएको यो उलाई पनि काटिन्छ अ आसँग रिलेटेड ग्रामर जोड्दाखेरि है। उ पनि काटियो, अनि उ काटेपछि अब हामी कहाँबाट अस आस लाउने भन्दा उक्त उ काटिएको अघिल्लो अक्षर भनेको फा हो नि त। अब फामा यहाँ स्वर के छ, आ छ, हो यसलाई हेरेर लाउने हो क्या। अब यहीसँग रिलेटेड हो नि त। अब आ छ भने के लाउने त, आको फर्म लाउनु पर्यो नि त। त्यो भएकोले गर्दा अब अगाडि यति मात्रै रहेको थियो। अब अघिल्लो अक्षरको स्वर के छ त भन्दा आ छ नि त, आ भएकोले गर्दा पछाडि यसरी बनिनु पर्थ्यो त्यहाँनिर, होइन त, फापास हुनु पर्थ्यो। ल तर यहाँनिर के छ, फापस छ, त्यो भएर मिलेन। अछान भनेको त थप काम हो नि त यो, यानि ओटीहरू भन्नु खोजेको। मानी हामीले त धेरै गर्छु अरे, ग्रामेटिकल मिस्टेक। नाल्सी तेमुने मौसमको कारणले अब हिन्दू रदो ठिक छ, किनभने यो हिमदुल दाको दा काटियो है। जस्तै कि अब हिमदुल दाको दा काटियो अनि अदो आदो हामीले ग्रामर लाउँदै हुँदा अब यहाँनिर त हाम्रो स्वर के छ भन्दा ऊ छ नि त। अब ऊ त हामीले अघि यति गरेको माथि यिनीहरूमा त कुनैमा पनि पर्दैन, नपरेपछि त्यो अन्यमा जान्छ, अन्यमा गएकोले गर्दा त्यहाँनिर अदो लागेर हिमदुरदो गाह्रो भए पनि, मौसमको कारणले गाह्रो भए पनि केसो भनेको लगातार इरादा काम गर्नु। अब इरेया हामीले काम गर्नुपर्छ भनिरहेछ। ल कति नम्बर मिल्ने रहेछ, 4 नम्बर मिल्यो है। ल जाउँ अब हामी क्वेसन नम्बर 10 मा। ल त एन्सर भन्नु त मलाई कति नम्बर हो। ल अब के भनेको छ क्वेसनले हेरौँ। थाउम थानवा निम्न शब्दसँग ख्वान्गे इनुन गसुन सम्बन्धित कुरा चाहिँ मोह सिम्निका के हो भनिरहेछ। अब सुरुमा हेरौँ अप्सनलाई पहिला हेरौँ। म्यन्जब भनेको त ल अन्तर्वार्ता हो नि त, इन्टरभ्यू। छाङ्सो भनेको त ठाउँ भइगयो है, स्थानहरू भयो। अनि वानियङ भनेको त स्वागत हो नि त, welcome है। अनि यहेङ भनेको त भ्रमण हो। अब यहाँ के छ भन्दाखेरि छिमुल, छिम भनेको भारी हो नि त, लगेज। सादा भनेको त प्याकिङ गर्नु है। ल सादा भनेको त लगेजहरू प्याकिङ गर्नु भन्ने त अब यो त अरूसँग मिल्दैन नि त। ल यो चाहिँ के भयो, यहेङ है। अब जाउँ 10 नम्बरमा के रहेछ हेर्नु। ल त 10 को एन्सर कति हुन्छ भन्नु त। ल के के रहेछ त हेरौँ। अब यहाँनिर के छ क्वेसन पहिला हेरौँ। थाउम थानय भने निम्न शब्दको फान्दे मारुन विपरीत शब्द चाहिँ मोह सिम्नेका के हो अरे भनेको छ। अब माथि हेर्नु त मुरी तुगप्ता छ नि, मूल भनेको त पानी हो, अनि तुगप्ता भनेको त के त तातो हुनु हो नि त। अनि अब 1 नम्बरमा हेर्नु त थुकप्ता छ नि, थुकप्ता भनेको त बाक्लो हुनुभयो। अब यसकै उल्टो यो तल 4 नम्बरलाई पनि हेरिहालौँ। ल पातलो हुनु एकको अपोजिट है। छागाप्ता, चिसो हुनु। र यो खुक्ता छ नि हेर्नु, यो खुक्ता भनेको त गोलाइहरू चाहिँ मोटो हुनु हो नि त। ल गोलाई डायमिटरहरू है, ल गोलाई चाहिँ मोटो हुनु भन्नु पर्यो। अब यसको एन्सर त आइगयो है। ल अब यसमा यो आउँदै गर्दाखेरि जस्तै कि तपाईँहरूले बुझ्नुपर्ने कुरा कतिपय योपालि मिचुल सिनहरूमा है, तपाईँहरूको ग्रामर चेक नै त्यहीँबाट हुन्छ है, तपाईँहरूको प्राय मिस्टेक हुने चान्सहरू त्यहीँनिर हुन्छ। जस्तै कि जति पनि हामीले प्रिपोजिसनहरू पढेको छ अगाडि, हामीले गाई रुलुलहरू हेर्दाखेरि सिम्पल देखिन्छ है, कोही बेला सिल्ली सिल्ली मिस्टेकहरू भइरहेको हुन्छ है। जस्तै कि अब हेर्ने हो भने हामीले जहिले पनि जुन चाहिँ गा र ई हाम्रो छ नि त, गा र ई हामीले ले भनेर त पढेको छ, अब ले त ले भन्यो नि कहाँ लाग्छ। अनि अर्को हामीले पढेको छ, हामीले रुलुल पढेको छ, रुलुल अब लाई मात्रै भनेर चाहिँ अब चाहिँ हुँदैन है, किनभने योपालि नयाँ फर्मेटमा हालेको छ, तपाईँहरूको बुकमा पनि छ मिचुल सिन, यो जुन चाहिँ ग्रामरहरू चेक गर्ने हो, यो चाहिँ कतिको चाहिँ जाँदो रहेछ भनेर। अब यसमा सबभन्दा सुरुमा बुझ्नुपर्ने कुरा दुई स्टेप छ है। सुरुमा फर्स्टमा गा र ई हेरौँ। अब गा र ई भने यो केमा लाग्ने हो भन्दाखेरि चाहिँ यो वाक्यको कर्तामा लाग्छ। अब वाक्यको कर्ता के हो त भन्दा पहिला त्यो त बुझ्नु पर्यो। वाक्य जहिले पनि के हुन्छ, सेन्टेन्स जहिले पनि तीन भागमा हुन्छ है। सपोज अथवा उदाहरणको लागि हेर्ने भने म भात खान्छु, यो सिम्पल टाइपको सेन्टेन्स भयो। अथवा जति नै जे होस् सेन्टेन्स जहिले पनि तीन भागमा हुन्छ। एउटा के हुन्छ, सुरुमा पहिलो भाग भनेको यो कर्ता हो, वाक्यको कर्ता। अनि लास्ट भाग जहिले पनि हाम्रो क्रियाले इन्डिङ हुन्छ र क्रियाले इन्डिङ भएको अघिल्लोपट्टिको नाउन जहिले पनि कर्म हुन्छ है। अब हामीले के बुझ्नु पर्यो, यो जुन वाक्यको तीन भाग हुन्छ है, तीन भागमा यो पहिलो भाग कर्ता भयो र कर्तामा जहिले पनि हामीले गाई लाउनुपर्छ र जहिले पनि अब यो क्रियाहरूमा बनिँदा सुम्निँदा अयो आयो छँदैछ र क्रियाको अघिल्लोपट्टिको नाउनहरू जहिले पनि नाउनहरूमा हामीले रुल लाउनुपर्छ। अथवा सिम्पली तरिकाले हेर्नु, अब म ल यसलाई नै हेरौँ, म भात खान्छु भन्नु पर्यो भने के भन्ने त, सिम्पल ठाडो तरिकाले भने छ अनि भातलाई फाप अनि ल खान्छु भन्दा मक्सुम्निदा छ अरे। यति भनेर त भएन। अब नेपालीमा भन्यो भने ठिक छ, ओके, नेपालीमा चाहिँ मिल्यो फेरि, तर ग्रामेटिकल पनि मिल्नु पर्यो नि त, होइन त? यानि कि बनिँदा सुम्निँदा क्रियामा लागिसकेकै छ अथवा यहाँनिर हामीले लगायौँ। अब जुन चाहिँ क्रियाको अघिल्लोपट्टिको नाउन यानि कि यो भातमा त हामीले रुल त लाउनु पर्यो नि त, यसको मरमसलाहरू त मिलाउनु पर्यो, यसको स्ट्रक्चर त मिलाउनु पर्यो हामीले। हो, जहिले पनि भब भएको अन्तिममा ए भबको अघिल्लोपट्टिको नाउनमा हामीले जहिले पनि रुलो लाउनु पर्यो। यहाँ फाचिम भएकोले उल लाग्यो र सबभन्दा अगाडि टपमा यानि कि वाक्यको कर्तामा गाई लाउनु पर्यो। छ प्लस गा गर्दा चाहिँ के बनिन्छ, छेगा बनिन्छ नि त। छेगा भनेको त म फाबुल मक्सुम्निदा, यो एउटा भयो। अनि अर्को बुझ्नुपर्ने कुरा तपाईँहरूले रोक्नु है त, ल यसलाई मैले अलिकति मेटेँ। अनि अर्को बुझ्नुपर्ने कुरा के छ भन्दा तपाईँहरूले यो पालिको मिचुल छिनमा एकदमै इम्पोर्टेन्ट है यो चाहिँ। अनि जहिले पनि यो एउटा भयो तिनवटा होइन, तीन भागमा लगाउने तरिकाहरू भयो। अनि अर्को बुझ्नुपर्ने कुरा र जहिले पनि जुन अगाडिपट्टिको नाउनहरूसँग कोही बेला गाई अनि कोही बेला नाउनहरूसँग रुलुल यसरी लागेर अनि पछाडि केही भवहरू आइरहेको हुन्छ है। अब यसमा के बुझ्नु पर्यो भन्दाखेरि तपाईँहरूले नाउनसँग यदि गाई लागेको छ अथवा गाई लाउनु पर्ने छ भने सेन्टेन्सको इन्डिङ जहिले पनि के हुन्छ, विशेषणले हुन्छ। विशेषण भनेको त अथवा नेपालीमा बुझ्ने हो भने तपाईँहरूलाई अझै सजिलो गरी बुझाउने हो भने नेपालीमा अर्थ लाउँदा चाहिँ हुनुहुन्छ है। जस्तै कि उदाहरणको लागि हेर्ने हो भने अब यसलाई नै हेर्नु न ल, फापमा यसको लागि फाबी र अथवा फाबुल लाउँ अथवा नर्मल्ली हामीले यो त बेसिकको सुरु स्टार्टिङदेखि नै पढेको छ नि त, फाबुल मक्ता है अथवा फाबुल मक्सुम्निदा भनेको त भात खान्छु हो नि त। भनेको यो जुन चाहिँ यो तलतिरपट्टिको रुलुलसँग चाहिँ जहिले पनि कार्यसँग के एक्सन भर्बहरू लाग्छ है। जहाँ एक्सन भर्ब हुन्छ त्यहाँ अगाडिपट्टि नाउनहरूमा रुलुल लाउनुपर्छ, यानि कि नाउनहरूमा रुलुल छ भने पछाडि जहिले पनि एक्सन भर्बहरू लगाउनुपर्छ। र रह्यो अर्को कुरा के छ, यदि हाम्रो जुन चाहिँ सेन्ट अगाडिपट्टिको नाउनमा यदि गाई छ भने पछाडि जहिले पनि विशेषणहरूलाई जोड्नुपर्छ। विशेषण भनेको त कुनै पनि नाउनहरूको चाहिँ वस्तुहरूको चाहिँ गुण, विशेषता, रङ, कलर, आकार होइन आदिलाई जनाउँछ नि त, विशेषताहरूलाई जनाउँछ। अब यहाँनिर आयो फाबी, अब खाना, अब ड्यास हुनु भन्ने टाइपकोमा छ, हुन्छ टाइपकोमा जान्छ क्या। जस्तै कि फाबी लाइसेन्सको लागि मासी सुम्निदा मिठो छ। अब फाबुल मासी सुम्निदा चाहिँ कहिले पनि नेभर एभर कहिले पनि हुँदैन है। र फेरि पनि भन्दैछु तपाईँहरूको यो मिचुल सिनमा एकदम इम्पोर्टेन्ट हो यो। जहिले पनि जहाँ गाई लाउनु पर्ने छ त्यसको इन्डिङ नेपालीमा अर्थ लाउँदाखेरि भब के हुनु पर्यो, हुनु हुनु पर्यो। मासिता भने नि के त मिठो हुनु हो नि त है। अनि यो अर्को के छ हेर्नु त, अब रुलुलसँग जहिले पनि एक्सन है, यति बुझ्नु पर्यो तपाईँहरूले। यति भइसकेपछि तपाईँहरूको मिस्टेक हुनु भएन है। गाई र रुलसँग रिलेटेड जति पनि मिचुल सिनहरू आउँछ आँखा चिम्लेर हाल्नु पर्यो अब चाहिँ। ल जाउँ अब 11 नम्बरमा। ल त 11 नम्बरको छान्नु। कति नम्बर मिल्छ होला ल त एन्सर छान्नु। ल 1 1 1 1 भन्नुहुँदैछ। ल के रहेछ? ल बहुमतको कदर गर्दै 1 नम्बर हो। ल पहिला हेरौँ अप्सनहरू के के रहेछ हेरौँ त। थैगुन हादा भनेको त, थैगुन हादा भनेको त कामबाट छुट्नु हो नि त, घर जानु भन्नुहोस् अथवा कामबाट घर जानु जे भने पनि। एउटा थैगुन भयो, एउटा छुलगुन छ होइन। ल छुलगुन भनेको त काममा प्रस्थान गर्नु हो नि त, काममा जानु, ड्युटी जानु। छुलगुन हादा भनेको के रहेछ ल प्रस्थान गर्नु है। ल प्रस्थान गरेर है। अनि अर्को छ थेगुन हादा। एकैछिन पहिला 3 नम्बरलाई लेख्यौँ, यो पनि प्रस्थान ल गरेर नै राखिदिउँ एकछिनको लागि अहिले। थेगुन हादा भनेको त कामबाट छुट्नु हो नि त, अथवा घर फर्किनु भन्नुहोस् अथवा ल कामबाट छुट्नु नै लेख्नु। कामबाट छुटेर, यो पनि ल कामबाट छुटेर। अब यस्तोमा नि तपाईँहरूले सिम्पली तरिकाले के बुझ्नु पर्यो भन्दा यसमा चाहिँ अब जुन चाहिँ हामीलाई यो मेन तपाईँहरूले अस आशालाई बुझ्नुभयो भने यो गो र अस आशामा केही पनि त्यस्तो कन्फ्युजन हुँदैन है। तपाईँहरूले मेन के बुझ्नु पर्यो भन्दा जम्मा दुईटा पोइन्ट बुझ्ने है। अस आशाको एउटा के हुन्छ भन्दाखेरि कुनै पनि ठाउँमा गएर है अथवा कुनै पनि व्यक्तिलाई अथवा कसैलाई भेटेर पछाडि कुनै कार्य, ल कुनै कार्य गर्दा अस आशको प्रयोग गरिन्छ। एउटा भयो है। कुनै पनि मान्छेहरूलाई जस्तै कि अब साथीलाई भेटेर बजार जान्छु अथवा फिल्म हेर्छु भन्दा किन छिङ्गुरुल मान्नागो भन्नुहुन्छ कि मान्नास भन्नुहुन्छ? जस्तै कि साथीलाई भेटेर फिल्म हेर्छु भन्दा छिङ्गुरुल मान्नागो यङवारुल फोम्निदा भन्नुहुन्छ कि छिङ्गुरुल मान्नास यङवारुल फोम्निदा भन्नुहुन्छ? भन्दा त हामीले भन्दा त मान्नासै भन्छौँ। यसको यो जुन सर्टली ट्रिक छ है, कुनै पनि ठाउँमा गएर अथवा बजारमा गएर फलफुल किन्छु भन्दा अहिलेसम्म तपाईँहरूले बुक हुँदै के पढ्नु भएको छ? सिजाङे खासा पढ्नु भएको छ कि सिजाङे खागो भनेर पढ्नु भएको छ? भन्दा सिजाङे खासा पढ्नु भएको छ।
सिजाङे खास ख्वाइल साम्निदा, फलफुल किन्छु भने यही भयो। कुनै पनि ठाउँमा गएर कुनै एक्सन कार्यहरू गर्दा कसैलाई भेटेर केही कार्यहरू गर्दाखेरि चाहिँ असहासको प्रयोग गरिन्छ। यो एउटा भयो। अनि अर्को के हुन्छ भन्दा जहिले पनि अब यो असहासले त दुईटा सेन्टेन्सहरूलाई जोड्ने काम गर्छ नि त यहाँनिर। ल, अस आश अघि एउटा भइसक्यो है, असहास कुनै ठाउँमा अथवा कसैलाई भेटेर कुनै कार्य गर्दा भयो। र अर्को कुरा असहासको एउटा कारण जनाउने हुन्छ, एकोले भनेर कारण जनाउने हुन्छ, जुन चाहिँ असर चाहिँ यहाँ पछाडि हुन्छ क्या, त्यसको असर चाहिँ। यो असरलाई चाहिँ किन भनेर प्रश्न गर्दा यदि यहाँ अगाडिपट्टि एन्सर आउँछ भने त्यस्तो अवस्थामा जहिले पनि असहास लाउनुपर्छ। अब अहिलेको लागि केही छैन त्यहाँ। उरी होइसाएनुन हाम्रो कम्पनीमा चाहिँ है, छुलगुन सिगान बोदा काममा जाने यानि कि ड्युटी टाइम भन्दा इसिप छ नै भनेको त 20 मिनट अगाडि ड्यास छुनबी हाम्निदा भनेको तयार गरिन्छ भने प्लेससँग रिलेटेड आउने बित्तिकै त यो थेगुन त त्यसै पनि मिल्दैन होइन त। अब के भन्नु पर्यो त छुलगुनेस ठाउँ र प्लेससँग रिलेटेड आयो भने आँखा चिम्लेर यो दुईटालाई तपाईँहरूले निहाल्ने असहासलाई यदि यो दुईटासँग म्याचिङ गर्दैन अनि चाहिँ लगाइदिनु, गोमा लगाइदिँदा आँखा चिम्लेर लगाइदिँदा हुन्छ। यसमा त्यस्तो अब यहाँदेखि छैन है, झुकिनु पर्ने त्यस्तो झुकारै आउँदैन। यति बुझ्यो भने लगभग लगभग जम्मै मिल्छ। अब जानुस् 12 नम्बरमा। ल कतिमा मिल्छ होला हेर्नु त। ल 12 को ल 4 4 4 छ। के रहेछ, जम्मै फेउदाबाट छ नि त होइन। ल अब फेवया फेउदा भनेको त सिक्नु हो नि त। ल सिकेमा अया आयालाई त एमा जनाउँछ नि त होइन। अया आयासँग हादा लागेर सेन्टेन्सको इन्डिङ आयो भने मात्रै नुपर्छ भन्ने जनाउँछ र बिचमा आएको खण्डमा त यसरी धातु प्लस अया अनि आया ग्रामरहरू यसरी बिचमा लागेर आयो भने चाहिँ एमा अथवा कुनै ल यसलाई अलिकति अवस्थासँग रिलेटेड छ भने भएमा, एक्सनसँग रिलेटेड छ भने गरेमा अथवा पछाडि मात्र पनि लाउन सकिन्छ, गरेमा मात्र, भएमा मात्र। अब फेउदा भनेको सिक्नु, फेवया सिकेमा अथवा सिकेमा मात्र। अब फेउल्ते भनेको त ल लते उते हो नि त, सिक्ने बेला अथवा सिक्दाखेरि भन्नुहोस्। अब फेउमेन फेउदा भनेको त सिक्नु भएको, मेनुमेनले ल यो भने सिक्यो भने। अब फेउर भनेको त सिक्न हो नि त। ल अब यसको के छ त भन्दा हामीले मेन यसको पनि अब एउटा रुल्स छ र जहिले पनि हाम्रो यो अब यसरी ग्रामरहरू आइरहँदा अथवा पहिला माथि हेरौँ अनि यसलाई अझै मजाले हेरौँ। छनुन म चाहिँ छुमारे भनेको सप्ताहन्तमा, विकेन्डमा है, हप्ताको अन्तिममा। हाङ्गुगर कोरियन भाषा ड्यास फोक्ची सेन्थ भने कल्याण केन्द्र है। ल सहयोगी भन्नुहोस् अथवा कल्याण केन्द्रमा खाम्निदा भने जान्छु। अब हाङ्गुगर भने कोरियन भाषा, येल्सिमी भनेको मेहनत साथ, फेवस है सिकेकोले। अब हाङ्गुगर कोरियन भाषा है छार हागो सिप्सुम्निदा छ हेर्नु त, कोरियन भाषा के छ राम्ररी बोल्न चाहन्छु छ नि त यहाँ हेर्नु त। कोरियन भाषा मेहनत साथ अध्ययन गरे सरी सिकेर कोरियन भाषा राम्ररी बोल्न चाहन्छु भनेको छ। अब यसमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर के छ भन्दा माथि सेन्टेन्सको इन्डिङ र जहिले पनि यो जुन चाहिँ धातुहरूसँग र अथवा उ र जोड्नु पर्ने छ भने अथवा यदि सेन्टेन्सको इन्डिङ चाहिँ अथवा पछाडि खादा ओदासँग रिलेटेड जति पनि चलायमान क्रिया भन्नुहोस् अथवा चाल क्रियाहरू हुन्छ चाल क्रिया चलायमान क्रिया भनेको जति पनि खादा ओदा लाएका भनेको अथवा एउटा डेस्टिनेसनदेखि अर्को डेस्टिनेसनमा पुग्ने टाइपका क्रिया, जस्तै खादा भनेको एउटा ठाउँदेखि अर्को ठाउँ जानु आउनु, कुनै ठाउँदेखि एउटा ठाउँमा आउनु है, अथवा जति पनि खादा ओदा लागेका भवहरू छ नि, ओल्लागादा, नेरेगादा, थानिदा अथवा सँगसँगै लिएर अर्को फोनिदाहरू पनि हुन्छ। फोनिदा भनेको के त पैसा अथवा कुनै पनि चिजहरू एक ठाउँदेखि अर्को ठाउँ पठाउनु भयो नि त, यी भयो जी चाल क्रियाहरू। र यदि अन्तिममा सेन्टेन्सको इन्डिङहरू भवहरू यसरी चाल क्रियाले छ भने अथवा खादा ओदासँग रिलेटेड भवहरू छ भने आँखा चिम्लेर र उर लाउनु पर्यो। अब यसमा यहाँ के छ त हेर्नु त, म चाहिँ सप्ताहन्तमा कोरियन भाषा सिकेमा मात्र कल्याण केन्द्र जान्छु, यो त मिल्दैन नि त, त्यसै पनि मिल्दैन है। अथवा यहाँ के छ, छनुन म चाहिँ छुमारे सप्ताहन्तमा हाङ्गुगल कोरियन भाषा फेउल्ते सिक्दाखेरि है अथवा सिक्ने बेलामा चाहिँ कल्याण केन्द्रमा जान्छु भन्दाखेरि झन् मिला मिला जस्तो छ, तर ग्रामेटिकल स्ट्रक्चर हेर्नु पर्यो नि, त्यसको फर्मेट हेर्नु पर्यो, फर्मेसन हेर्नु पर्यो। अनि अर्को के छ, फेउमेन सिके भने यसले त अब यो मेन उमेन आउने बित्तिकै यसले त पछाडिको इच्छा चाहनालाई जनाउँछ। जस्तै म पैसा कमाएँ भने गाडी किन्ने छु, घर बनाउने छु अथवा के गर्नु छ, यस्तो टाइपको जोडिन्छ यो इच्छा हैन, आकाङ्क्षा मनोकाङ्क्षाहरूसँग विशसँग रिलेटेड जोडिन्छ। र झनै झनै झुकिने झुकिने जस्तो हो कि जस्तो हुन्छ नेपालीमा अर्थ लाउँदा चाहिँ, तर ग्रामेटिकल स्ट्रक्चर हेर्ने हो भने चाहिँ यो 4 नम्बर मिल्छ है, किनभने र उरसँग जहिले पनि पछाडि चाल क्रियाहरू हुनु पर्यो। ल जाउँ अब 13मा। ल कति नमिल्छ होला हेर्नु त 13को। ल अब अप्सन नम्बर 1 मा हेर्नु, सोगे हादा भनेको त परिचय गर्नु हो नि त। ल परिचय गर्नुको अब गरे, अनि फोनिदा पठाउनुको ल पठाए, अछुदा दिनुको दिए, र हिंसा हादा भनेको त अभिवादन गर्नु हो नि त। के भनेको रहेछ त, ओरेन माने भनेको लामो समयपछि भन्नुहोस् अथवा लामो समयमा सन्सेनिमुल मान्ना सुम्निदा सरलाई चाहिँ भेटे अरे, टिचरलाई भेटे अरे। सन्सेङनिम के है, सन्सेङनिम भनेको त टिचर हो नि त, सरलाई। अब फानगाप के भनेको त, फानगाप त भनेको खुसी हुनु हो नि त। ल खुसी भएर, ल खुसी साथ भन्नुहोस् अथवा खुसी भएर चाहिँ के गरे त, इन्साई सुम्निदा अभिवादन गरे भन्नु पर्यो नि त। ल जाउँ अब 14 नम्बरमा के रहेछ ल त, छान्नु त कति नमिल्छ 14को। ल जम्मैले 3 3 भन्नुभएको रहेछ, हो कि होइन हेरौँ है अब। ल पहिला हेरौँ, संज्ञक भनेको त आनी बानी हो नि त, व्यक्तित्व, क्यारेक्टरहरू, आचरणहरू मान्छेको। ल सजिलो गरी बुझ्दा आनी बानी लेखिदेऊ न, भनेको बाहिर एउटा नदेखिने भित्री रूप। छुइमी भनेको त, छुइमी भनेको रुचि भयो है। अब मोसुप भनेको के त, दृश्य, यो छनमाङ पनि दृश्य हो। अब आउँदै गर्दा यो दुइटै दृश्य आउँदै गर्दा अब छनमाङ भनेको त भ्यूहरू हो नि त, भनेको प्राकृतिक दृश्यहरू भयो यो चाहिँ है। दृश्य भनेको रहेछ नेचरको क्या, प्रकृतिको भ्यूहरू, सिनहरू भन्नु खोजेको क्या यो चाहिँ छनमाङ चाहिँ। अनि यो मोसुप चाहिँ यो चाहिँ माहौलहरू हो क्या, मानिसहरूको माहौलसँग सम्बन्धित अथवा सामानहरूसँग सम्बन्धित माहौलहरूको दृश्यहरूलाई जनाउँछ। अब के रहेछ त हेर्नु, छनुन म चाहिँ हेल्सु क्लब भनेको हेल्थ क्लब है। अब हेल्थ क्लब भन्नु खोजेको के त? जिम भन्नु खोजेको। मा उन्दोङुल व्यायाम, खारुछिदा भनेको त सिकाउनुको, सिकाउँछु अरे। सारामदुरी मानिसहरू, उन्दोङुल हागो व्यायाम गरेर, एक्सर्साइज गरेर, खनगाङ हेजिनुन है, खनगाङ हादा स्वास्थ्य हुनु, खङ्गाङ हेजिदा भने स्वास्थ्य हुँदै जानु हो नि त। स्वास्थ्य हुँदै जाने भवमा नुन आउने बित्तिकै नै हो नि त। ड्यास फोमियन हेऱ्यो भने खिबुन भने मोड, छोत्था भनेको त राम्रो हो नि त। छोवा जिम्नी त राम्रो हुँदै जान्छ अरे। अब यो संज्ञक र छिमी त त्यसै पनि मिल्दैन है। स्वास्थ्य हुँदै जाने दृश्य, दृश्यमा पनि अब यो त मान्छेहरूसँग रिलेटेड माहौलहरूमा यो चाहिँ मानिस अथवा केही वस्तुहरूको माहौलहरू भन्दाखेरि है यो। ल 3 नम्बर यो छनमाङ त के भयो? यो प्राकृतिक नेचरहरूको दृश्य हो, त्यो भएकोले गर्दा 3 नम्बर मिल्छ। ल ल जाउँ अब हामी 15मा के रहेछ हेर्नु त। ल 15को एन्सर। ल थाउम खुरुल इल्को निम्न हरफलाई पढेर मान्नन फ्योजिल मिल्ने चिन्ह अथवा सङ्केतलाई चाहिँ खोरु सिप्सियो छान्नुहोस् अरे। अब के भनेको छ हेर्नु त। अब फुरी नादा भने आगो लाग्नु हो नि त। फुरी नासुल्ते आगो लाग्दाखेरि छादोङरो स्वचालित रूपमा, स्वचालित भनेको के त? अटोमेटिक भन्नु खोजेको। ल स्वचालित रूपमा अथवा स्वचालित रूपमा भन्दा मिनिङ रट्न अप्ठ्यारो हुन्छ भने अटोमेटिक भनिदिनुहोस्। अख्यङबोरुल ओलिदा भनेको साइरन बजाउनु, ल अलार्म भन्नुहोस् अथवा हर्न बजाउनु भन्नुहोस्। ल अख्यङबोरुल ओलिदा भनेको के रहेछ? अलार्म भन्नुहोस् अथवा बाजा अथवा रिङ बजाउनु, घन्टीहरू बजाउनु के, आवाज दिनु। ल घन्टी बजाउने, रिङ बजाउने, आवाज दिने। छाङ्छी मिला, छाङ्छी भन्ने उपकरण हो अरे। भन्दा यो त कति नम्बर हो? 4 को हो नि त। ल अब जाउँ 16 नम्बरलाई हेर्नुहोस्। 16 नम्बरको त औषधिको त अगाडि कतिचोटि गरिसकेको छ। ल त हेर्नु त कतिमा मिल्छ 16को। ल के रहेछ? थाउम भनेको निम्न तलको, नेबोक याक भनेको त नेबोक याक भनेको खाने औषधि ल, अथवा भित्री रोगको औषधि भनेको त इन्टरनल युजको लागि भने खाने औषधि। यसको पढेर मान्नुन गसुल है, मिल्ने कुरालाई चाहिँ खोरु सिप्सियो छान्नुहोस् भनेको छ। ल मैले डाइरेक्ट यताबाट गएँ। ल यागुन औषधि चाहिँ हारुमान एक दिन मात्र फोग्योङ हामीलाई सेवन गर्ने हो अरे, एक दिन मात्रै हो। हेर्नु त यहाँ के भनेको छ, एक दिनमा 3 पटक कति दिनको लागि? 5 दिनको लागि भनेको छ नि त। यो इलले दिन जनायो भने एक दिनमा 3ले पटक, यसले दिन अथवा दिनको लागि। अब औषधि चाहिँ एक दिन मात्रै खाने हो त? होइन नि त, 5 दिनको लागि दिएको छ औषधि, मिलेन। अनि अब जानुहोस् अर्को 2 नम्बरमा के छ? साइथो नेमुन छ। यो साइथो यो नाम भयो यो माथि यो जुन पेसेन्ट बिरामीको। यागुल औषधि छबाङ खाँदा भनेको त सिफारिस गर्नु हो नि त। यो माथिको बिरामीले चाहिँ अब औषधि सिफारिस गर्छ त। छबाङ खाँदा भनेको त प्रिस्क्रिप्ट गर्नु हो नि त, औषधिहरू चाहिँ सिफारिस गरिदिनु मिल्दैन। अब इम्सुबिन सिगा छ यहाँ तल, जुन चाहिँ इम्सुबिन छ यहाँनिर याक्सा फार्मेसिस्ट है, औषधि पसले हो यो, औषधि पसलेको नाम हो यो। यागुल मगुल यागिम निदा छ भनेको यो जुन के भनेको छ इम्सुबिनजीले चाहिँ खाने औषधि हो अरे यो। भने यो त फार्मेसिस्ट हो नि त, औषधि पसलेले खान्छ नि त बिरामीलाई दिनु छोडेर। अर्को के छ त लास्टमा यागुन औषधि चाहिँ फाबुन मगुन हुए भनेको यो खाना खाएपछि मक्सुमनिदा खाइन्छ भने यहाँ लेखेको छ नि त हामीलाई। हेर्नु त, शिक्षा हुए थुसेयो, खाना खाएपछि भोजन गरेपछि चाहिँ लिनुहोस्। अनि यहाँनिर के भनेको छ, पाले छिट्टो खङकाङ हेजिसेयो भनेर स्वास्थ्य हुनुहोस् है भनिरहेछ। यो तल औषधि पसलको नाम भइगयो, माथि लेखेको छ खामगिया रुगाको औषधि भनेर। ल जानुहोस् अब, ल 17 नम्बरको एन्सर झिक्नु त कति नमिल्छ होला। ल त। ल के रहेछ हेर्नु त, वल्ले भनेको त वास्तवमा अथवा खास गरी भन्नु खोजेको। ल वल्ले भनेको रहेछ वास्तवमा, खासमा है अथवा खास गरी भन्नु खोजेको। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ सल्लाल खातुन सल्लाल जस्ता मेङ्जरी थेमेन, मेङ्जल भने चाडपर्व, थेदा भने हुनु, चाडपर्व हुनु भनेको चाडपर्वहरू लाग्नु भन्नु खोजेको। चाडपर्व लाग्यो भने खोयाङुल थादासा गाउँ खोजेर तनादा हेर्नु त। अब यहाँनिर खोयाङ छ नि त गाउँ, अब खोयाङुलदेखिको लागि ल तनादा आयो भने के त गाउँ जानु क्या अथवा गाउँतिर निस्किनु भन्नु खोजेको। अथवा नर्मली तनादा हामीले छुट्नु भनेर पढेको छ। अब यहाँ चाहिँ गाउँको लागि छुट्नु अथवा गाउँहरू जानु भन्नु खोजेको क्या। ल चाडपर्व आयो भने चाहिँ गाउँ खोजेर चाहिँ तनागुन हाम हेसुम्निदा छ नि त। यो गुन हादाले त ल धातुहरूमा अब गुन हादाको फर्मले हामनिदा लेखिँदैन ने गर्छ अथवा गर्छन् गरिन्छ भन्ने अर्थ लाग्छ। अब के छ अरे गाउँ खोजेर चाहिँ छुट्ने अथवा गाउँ खोजेर चाहिँ गाउँतिर निस्किने गर्थे अरे, पास्टमा छ नि त। खुरचीमान त्यसो भए तापनि यो जो आजकल चाहिँ म्यङजरे भनेको चाडपर्वमा खोयाङै के छ खाजी नुन्छ, खाजी आन्नुहुन्छ है। ल गाउँ नजाने सारामदुल्दो मान्सुमनिदा मानिसहरू पनि धेरै छन् अरे। इरन सारामदुरुन यस्ता मानिसहरू चाहिँ फोथोङ प्राय खाजोक तुल्गा परिवारहरूसँग हाम्के सँगै यहेङ्गुल खाम्निदा भ्रमण जान्छन् अरे। तो फेरि माचिबे खासा मात भनेको त स्वाद, छिप भनेको त घर हो नि त। अथवा स्वाद लिने घरहरू भने विभिन्न रेस्टुरेन्टहरू अथवा के आइटमहरू पाउने ठाउँहरू भन्नु खोजेको। खासा गएर मासिनुन उम्सिगुल मिठो खानेकुरा मगुमेन्छ खाँदै छुल्गौन सिगानुल रमाइलो समय पनेगिदो हाम्निदा बिताउने पनि गर्छन् अरे। अब के भनेको रहेछ एक नम्बर हेर्दा सल्लारेनुन नयाँ वर्षमा चाहिँ पुमोनिम छिबे खासा है बुवामाको घरमा गएर उम्सिगुल मान्दुमनिदा उम्सिक भने खानेकुरा मान्दुमनिदा बनाउँछन् अरे। ल यस्तो खालको कुरा त गरेको छैन नि त यहाँनिर, मिलेन। अब म्याङजरे भनेको चाडपर्वमा खोयाङ्गुल छाजा कानुन गाउँ खोजेर जाने सारामदुरी मानिसहरू चाहिँ मानाजिमनिदा मानाजिदा मान्था भने के त धेरै हुनु, मानाजिमनिदा धेरै हुँदैछ अरे अथवा बढ्दै गइरहेको छ अरे, बढ्दैछ अरे। मतलब पहिले चाहिँ यसरी जाने गर्थे भनेर पास्टमा छ, त्यो पहिले थियो हो नि त। ल मिल्दैन यो। अनि के छ अर्को हेर्नु त, म्याङजरी भनेको चाडपर्वमा खाजोक दुरुन परिवारहरू चाहिँ मोयस भेला भएर छुल्गौन सिगानुल फोनिमिदा रमाइलो समय चाहिँ बिताउँछन् अरे भन्दा यो त मिल्छ होला है। अनि अरू के भनेको छ 4 नम्बर हो नि त, वल्ले भने खास गरी वास्तवमा 한국 사람들은 कोरियन मानिसहरू चाहिँ 맛집에 가서 रेस्टुरेन्टतिर अथवा कहीँ यसो टेस्ट लिने हैन ठाउँहरूमा गएर खानाहरू खाने ठाउँमा गएर 음식을 먹었습니다 खानाहरू खान्थे अरे। पहिले खान्थे होइन, अहिले चाहिँ हो नि त, यो मिलेन। ल 3 नम्बर है। अब जानुस् हाम्रो 18मा, हेर्नु त ल के रहेछ 18को, एकचोटि हेर्नु त कति नम्बर मिल्छ, 18को कति नम्बर मिल्छ ल हेर्नु त एकचोटि। ल कति नम्बर रहेछ हेर्नु त मजाले हेरेर। मजाले हेर्नु त आरामले। यत्रो त म 10 जना जतिले भन्नु भएपछि मात्रै अगाडि बढ्छु है म। फेरि 10 जना उयो गर्ने मात्रै गरेपछि मात्रै गर्ने, फेरि जम्मैले अरूले अर्काले हानेको देखेर अब टेङ्की टेङ्की चिन्ह हान्नु नि फेरि। आफूलाई कुन एन्सर लाग्छ हेर्नु मजाले। ल के रहेछ हेरौँ। अमन येनारेनुन भनेको धेरै पहिले चाहिँ मल्दाको यो मन भनेको अब टाढो भनेको छ, टाढो भन्दा नि यो धेरै पहिले चाहिँ भन्न खोजेको, येन्नाल भनेको त प्राचीन समय हो नि त। र धेरै प्राचीन अथवा धेरै पहिलेको समयमा अथवा धेरै पहिले सानी सान भनेको त पहाड, नोप्ता उच्च उनु नोपको उच्च अनि अथवा उच्च भएर भन्नुहोस् अथवा उच्च थियो, अनि सुप भनेको त जङ्गल हो नि त, फरेस्ट। मानुन हाङ्गुगे धेरै भएको है कोरियामा चाहिँ। अब होराङ्गी होराङ्गी भनेको बाघ टाइगर, आज एकदमै मानि सारा सुम्निँदा धेरै बस्थ्यो अरे कुरेछ। त्यसैले सारामधुरुन मानिसहरू चाहिँ हाङ्गुगुल थेप्यो हानुन कोरियालाई चाहिँ प्रतिनिधित्व गर्ने है। ल थेप्यो हादा भनेको रहेछ प्रतिनिधित्व गर्नु हो नि त, थेप्यो हादा भने कोरियालाई प्रतिनिधित्व गर्नु भनेको त कोरियालाई चिनाउनु हो नि त। ल कोरियालाई चिनाउने प्रतिनिधित्व गर्ने थोङमुल्लो जनावरको रूपमा होराङ्गिरुल है टाइगरलाई बाघलाई चाहिँ अकोप्ता भनेको चाहिँ मान्नु अथवा ठान्नु। ल ल मान्नु भन्नुहोस् अथवा ठान्नु। ल मानिन्थ्यो अरे अथवा बाघलाई चाहिँ मानिन्थ्यो अरे अथवा ठानिन्थ्यो अरे। के रहेछ है मानिसहरू चाहिँ के छ अरे कोरियालाई चाहिँ प्रतिनिधित्व गर्ने अथवा कोरियालाई चाहिँ यो जनावर भन्दा चाहिँ कोरियाको हो है अथवा यहाँनिर चाहिँ पाइन्छ है अथवा हाम्रो नर्मली एक सिँगे गैँडा भन्ने बित्तिकै हाम्रो नेपाललाई प्रतिनिधित्व गर्ने भयो है, लाली गुराँसहरू भयो, हो यस्तो टाइपको, यस्तो तरिकाले चाहिँ अब कोरियालाई प्रतिनिधित्व गर्ने अथवा चिनाउने चाहिँ जनावरको रूपमा चाहिँ एउटा बाघ चाहिँ छानिन्थ्यो अरे अथवा त्यो बेलामा चाहिँ मानिन्थ्यो अरे। हाजिमान तैपनि असुपी जङ्गल चाहिँ अब फागे थेदा छ नि होइन त, फागे थेदा नि नष्ट हुनु ल, नष्ट भएर सारामदुरी भनेको मानिसहरूले छोङुरो भने छोङ भनेको बन्दुक ल, गनले ल, ओ सरी, छोङुरो भनेको बन्दुकले है, छोङ भनेको बन्दुक हो, गन। अब बन्दुकद्वारा भन्नुहोस् अथवा बन्दुकले। अब के छ, सान्याङुल हादा भनेको शिकार गर्नु ल। सान्याङुल हागे थेमेन्छ भने शिकार गर्ने हुँदै हुँदै त्यसरी हुँदै गर्दाखेरि चाहिँ होराङ्गिनुन अब बाघ चाहिँ मेल्जोङ विगी छ नि त, मेल्जोङ विगी भनेको चाहिँ अब लोप हुनु क्या, हराउँदै जानु भन्नु खोजेको। ल मेल्जोङ विगी भनेको के रहेछ, लोप है, लोप उन्मुख हुनु भनेको हराउँदै जाने बाटोमा चाहिँ जानु भन्नु खोजेको, हराउँदै जानु भन्नु खोजेको। ल लोप उन्मुखमा चाहिँ अब नोफिगे थ्वेतागु हाम्निदा छ, उच्च हुँदै जाने अथवा गएको छ भनेर चाहिँ अथवा गयो भनेर चाहिँ भनिन्छ अरे। हेर्नु यहाँ के भन्दैछ, धेरै पहिले चाहिँ के थियो अरे, पहाडहरू अग्लै अग्ला थिए अरे, जङ्गलहरू पनि धेरै थियो अरे जुन चाहिँ कोरियामा छ है, जसमा चाहिँ बाघ पनि एकदमै धेरै बस्थ्यो अरे। तर मानिसहरू चाहिँ कोरियालाई ए सरी त्यसैले चाहिँ मानिसहरू चाहिँ कोरियालाई प्रतिनिधित्व गर्ने अनि चिनाउने एउटा जनावरको रूपमा चाहिँ त्यो बेलामा चाहिँ बाघलाई चाहिँ छानिन्थ्यो अरे कि बाघलाई गनिन्थ्यो अरे। तर है तथापि त्यसो भए तापनि अब जङ्गलहरू नष्ट हुँदै गयो अनि मानिसहरूले बन्दुकले चाहिँ शिकार गर्न थाले। त्यो शिकार गर्दै भनेको त्यो शिकार गर्दा गर्दै चाहिँ के भयो भन्दा बाघ चाहिँ लोप उन्मुख भयो क्या, भनेको लोप हुँदै गयो अरे है। लोप हुँदै जाने बाटोमा चाहिँ अब उच्च अब के छ, नोत्था भनेको त राख्नु हो नि त, नोखिदा हो नि त है, नोहिदा भनेको त राखिनु, राखिने भएको छ। लोप उन्मुख भनेको त लोप जनावर अथवा लोप हुँदै गएको जनावरमा चाहिँ राखिने भएको छ भनेर भनिन्छ भन्ने तरिकाले भनेको छ। अब के रहेछ त एक नम्बरमा हेर्नु त, होराङ्गिनुन बाघ चाहिँ आज एकदमै मुसाउन थोङमुरिमिदा, मुसप्ता भनेको त डर लाग्नु हो नि त, डरलाग्दो हुनु, डरलाग्दो जनावर हो। अब यता अरूतिर त होला, तर यहाँ प्यासेजमा चाहिँ कुरा गरेको छैन नि त। अब तपाईँलाई डर लाग्छ भन्दैमा अब बाघ त डरलाग्दो जनावर हो त भनेर फेरि टिक लाउनु भने काम बिग्रिन्छ नि फेरि, त्यहाँ चाहिँ प्यासेज अनुसारको जानु पर्यो। अर्को छिगुमन अहिले चाहिँ होराङ्गी भने बाघको सुच्चा, सुच्चा भनेको सङ्ख्या ल, मान्छे अनुसुम्नि त धेरै छैन, धेरै त छैन नि, अब लोप उन्मुखमा पुगिसकेको छ, अहिले लोप हुने बाटोमा छ है। 2 नम्बर हाङ्गुगुन कोरिया चाहिँ सानी नात्ता भनेको त सान भनेको पहाड, नात्ता भनेको होचो हुनु, अथवा अघिको हाम्रो गाह्रोको पनि यी आउँदैछ। अब यहाँ हेर्नु त नात्ता भनेको त होचो हुनु, त्यो भएकोले गर्दा अगाडि सानी लागेको छ। अब एक्सनसँग रिलेटेड हुनु भने रुल लाग्थ्यो। अब के रहेछ भन्दा कोरिया चाहिँ पहाड होचो अनि सुपी जङ्गल चाहिँ खै खासै अथवा लगभग अप्सुम्नी त छैन अरे। र हाङ्गुगुन कोरिया चाहिँ होराङ्गीगा बाघ साल्दा बस्नु, सारात्तन भनेको बसेको जग्गा अनुभव असुम्नी त छैन। अनि कोरियामा चाहिँ बाघ चाहिँ बसेको छैन भन्नु खोजेको, कोरियामा चाहिँ बाघ बसेको अनुभव छैन भने, बसेको छैन भने यो त थियो नि त पहिले त। ल अब जाउँ हामी 19मा। ल त हेर्नु त एकचोटि कति नमिल्छ होला। ल के रहेछ हेर्नु त, फिनखाने यो मैले हेडिङ भनिनँ ल, तपाईँहरू अब एकदम ट्यालेन्ट भइसक्नु भएको छ।
हैन। यो हेडिङ त भन्नु पर्दैन नि त तपाईँहरूलाई। अब ल के रहेछ त एक नम्बर फात्ता भनेको त पाउनु हो नि त, लिनु पाउनु, ल लिन्छ पाउँछ अरे। अनि हादाको हो नि त, यो हादाको त गर्नु भइगयो। अनि अर्को हेर्नु त सारा जिदा भनेको चाहिँ हराउनु, ल हराउँदै जानु अथवा हराउनु भन्नुहोस्। अनि छल्क हादा भने चाहिँ डिसेम्बल गर्नु, यो केही कुराहरू चाहिँ खोल्नु भन्नु खोजेको, खोल्नु अथवा सन्दर्भ अनुसारले भन्दै जाँदा अब भत्काउनु भन्ने पनि अर्थ लाग्छ। ल के छ हेर्नु, थासरुल हामेन, थासल हादा भनेको त कङ्क्रिटहरू खन्याउनु हो नि त। ल कङ्क्रिट खन्यायो भने अथवा खन्यायो भने मात्रै भन्दा नि कङ्क्रिट खन्यायो भने खोन खुरी थुगा भने कङ्क्रिट मुगवस हैन, खन्यायो भने चाहिँ के हुन्छ अरे कङ्क्रिट चाहिँ भारी भएर, मुगप्ता हो नि त, भारी हुनु, भारी भएर। अब खपुछिप भनेको त फ्रेमवर्क हो नि त, भने फर्माहरू। आरे चोगुन है, फर्माको जुन फ्रेमवर्क अथवा जुन मसलाहरू हाल्नुभन्दा अगाडि काठहरूले बनाएको फ्रेम हुन्छ त्यसको आरे चोगुन भने मुनिको साइड चाहिँ खुन हाछुङुल, खुन भनेको ठुलो, हाछुङ भनेको त प्रेसर हो नि त, दबाब, चाप भन्नुहोस् अथवा दबाब भन्नुहोस्। अब के गर्छ त हेर्नु त भन्दाखेरि यो त अब अरू त मिल्दैन। ल हाछुङुल फाता भनेको त दबाब पाउनु हो नि त। यो जुन चाहिँ फर्माको यो मुनिको साइड चाहिँ के हुन्छ एकदमै यसले ठुलो दबाब चाप पाउँछ अरे क्या, जुन कङ्क्रिट खन्याएर कङ्क्रिट गरौँ भएपछि त अब दबाब हुन्छ नि त, माथि मसलाले थिच्छ, त्यो भएकोले गर्दा। ल अब जानुहोस् 20 नम्बरमा के रहेछ हेर्नु त। थाउम खुरिम ग्वा तलका अथवा निम्न चित्रसँग ख्वान्गी नुन नेयुङ सम्बन्धित विषय चाहिँ मोसिम्नेका के हो अरे। ल त अब यो यसो हेर्ने हो भने फ्रेसु खिगे प्रेस मेसिन त होइन, यो प्रेस मेसिनको नक्सा होइन नि त, यस्तो हुँदैन, यो मिलिङ मेसिन हो। ल त मिलिङ मेसिन भनेको त सजिलो गरी बुझ्ने हो भने मेसिन त मेसिन भइगयो, यो मिलिङ मेसिन भनेको त प्वाल पार्ने हो नि त। अब प्वाल पार्ने मेसिन भन्दै गर्दा अब एन्सरै आइहाल्छ फेरि। ल कति नम्बर रहेछ? ल के भनेको छ भने त अब यहाँ खोङजाङ मूल छ नि, काम गर्ने वस्तुहरू हो नि त, अथवा काम गर्दा प्रयोग गर्ने वस्तुहरू चाहिँ। अब खाम्निदा अरे, अब खाम्निदा भनेको जान्छु भन्नु भएन नि फेरि, यो त खाल्दाबाट आएको हो नि त। खाल्दामा पछाडि अब बनिदा जोडिँदाखेरि अथवा बनिदा सुम्निदा आउँदै गर्दाखेरि चाहिँ लता काटिन्छ नि त, अनि त्यो भएर त्यसरी खाम्निदा छ है। अब काम गर्ने वस्तु अथवा जुन कामका वस्तुहरूलाई खाल्दा भनेको त, खाल्दा भनेको त अब चिल्याउनु भन्ने अर्थ लाग्छ नि त, घिस्रानु रगट्नु भन्ने टाइपको हो क्या खाल्दा। यहाँ लेखिदिउँ, खाल्दा भनेको एउटा घिस्नु भयो भनेको रगट्नु क्या। अनि अर्को के जनाउँछ यसले, पोलिसिङ गर्नु अथवा चिल्याउनु भन्ने अर्थ लाग्छ। ल ल चिल्लाउनु अथवा चिल्याउनु है, पोलिसिङ चिल्लो बनाउनु। अनि अर्को छ मिलिङ मेसिन यानि प्वाल पर्ने मेसिन, छलफाने, छलफान भनेको फलामको पातामा, खुमङ्गुल तुल्था भनेको त प्वाल पार्नु हो नि त, प्वाल पारिन्छ अरे भन्ने बित्तिकै एन्सर त कति नम्बर मिल्यो, 2 नम्बर मिल्यो। ल आज हामी रिडिङ पार्ट मात्रै गर्छौँ। ल ल आजलाई यति भन्दै सबैलाई शुभरात्रि।